साथीहरू अब जहिले मेडिटेसन बस्दाखेरि यो सबै यताको आउने भएर आएर यहाँ आउँदाखेरि चाहिँ श्रमदान गरेको सम्झना आयो। पोहोरको साल यो डाँडामा चाहिँ हाम्रो मेयर साहब लगायत हाम्रो दाई श्रमदान गर्नुहुने श्रमदाता दाईहरू अनि म आएर चाहिँ यसो है गलेको बेलामा हावा सिरिरी खाएर गएको थियौँ यो डाँडामा। यो सम्झनाहरू आयो। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। तपाईहरु सम्पूर्णलाई फेरि पनि रक्षित युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चेलीमाइती उता मन्दिर जाँदैछौँ हो। अनि म चाहिँ अब बाटो क्रस गर्दैछु अनि भाइ चाहिँ अगाडि अगाडि हाई भन न, बोल्दैन त। अहिले चाहिँ हामी भानुचोकमा छौँ। साथीहरू, हामी चेलीमाइती चाहिँ बसमा चढिसकेको छौँ। पछाडि ल धरानको मुटु भानुचोक घन्टाघर है साथीहरू। यो चाहिँ अहिले चाहिँ हामी भेरेटार आइसकेको छौँ हो। यहाँ नेपाल प्रहरीको के प्रमोसन समथिङ त्यस्तो केही कार्यक्रम रहेछ। यता मेरो भाइ, यता हेर। हामी चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ है मुकुलुङमा, यानि कि पाथिभरा पनि भन्छन्। ल साथीहरू, हामी चाहिँ वहीँ गएर देखाउँछौँ। ल अब हामी चाहिँ हिँड्दै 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 जाने है। पानी पनि पर्दैछ, मौसम पनि यस्तो चिसो चिसो छ। यो माथि चाहिँ भन्दै त नाम बिर्सेको भएछ। अस्ति मेरो साथीहरूसँग आएको थियो, बिर्सेँ, उद्घाटनमा आएको थिएँ होइन। स्काई वाक। ल साथीहरू, यहाँ माथि चाहिँ स्काई वाक छ, त्यसो लगाएर त्यसको मुनि चाहिँ हामी हिँडिरहेका छौँ। यस चट्ट लाएर यहाँ आउँदाखेरि चाहिँ श्रमदान गरेको सम्झना आयो। पोहोरको साल यो डाँडामा चाहिँ हाम्रो मेयर साहब लगायत हाम्रो दाई श्रमदान गर्नुहुने श्रमदाता दाईहरू अनि म आएर चाहिँ यसो है गलेको बेलामा हावा सिरिरी खाएर गएको थियौँ यो डाँडामा। यो सम्झनाहरू आयो। आज चाहिँ म मेरो भाइसँग मेरो माइतीसँग चाहिँ मुकुमलुङमालाई भेट्नु जाँदैछौँ है। यता हेर, मोटे मोटे राखिदिरहेको छु मैले। आनन्दको मौसम छ हौ साथीहरू, कस्तो शीतल कहाँ स्वर्ग त देखेको छैन, तर पनि कस्तो आनन्द फिल भइरहेछ। मान्छेले भन्छ नि वाउ स्वर्ग फिल भयो साथीहरू भन्छ नि, त्यस्तो भइरहेछ क्या। अर्को फिल अब हुन्छ नि, तल मधेसको हावा घाम पानी खाएर आएको कि यहाँ त छुट्टै आनन्द छ नि, एकदमै ताजा फ्रेस हावा लिनु पाइएको छ। अनि अर्को कुरा चाहिँ चट्ट लाएर यहाँ त यस्तो पो रहेछ त हौ, ढुङ्गामाथि होइन। ओ वाह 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 वाह, ए देखाइदिउँ न एकपल्ट, होइन अचम्भित खालको बनाएको रहेछ है यहाँ।
कसको धर्म उयो रहेछ चौतारा बनाएको धर्म कमाइको विषय
ए लु, यहाँ त आगो बाल्छ कि क्या हो, यो ढुङ्गालाई नै कभर गरेर बनाएको रहेछ क्या। ओहो हो, यतिको चाहिँ हुनु पर्यो। कसको डिजाइन हो पनि, लिम्बूको नै जस्तो लाग्यो क्या हेर्दाखेरि। यहाँबाट तपाईँहरूलाई म पछाडिको दृश्य देखाउँछु। ओ वाह, दामी छ नि हौ, दामी। यतातिर तर यो फोहोर फालाइ चाहिँ भएन, यो जता पायो त्यता फोहोर फालियो। डस्टबिन त राखेको छ, तर त्यो डस्टबिन भरिएछ। यहाँ मेरो भाइ गले जस्तो भएछ। कस्तो भइरहेछ तिमीलाई?
एकदम रमणीय। लु जाउँ।
जाउँ हिँडिहाल्ने, ल ल ल हिँडिहालौँ। अचम्भित, यहाँ ढुङ्गा यस्तो मुनि रहेछ हो, त्यसलाई नै कभर गरेर चाहिँ माथिसम्म लिएको रहेछ। साथीहरू, हामी चाहिँ चट्ट लगाएर अब मन्दिरको छेउमै आइपुगिसकेको छौँ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको मेन गेट।
एकदम गर्मी है।
ए मासतिर पनि ठुलो बाटो पनि बनाउँदो रहेछ नि। साथीहरू, हावालाई बोलाउँदै हिँड्दैछु है, साथी बोलाउँदैछु हावालाई। घरिघरि कुनै कुनै डाँडाले छलिँदा चाहिँ हप हप गर्नुहुन्छ हो, कुनै कुनै ठाउँमा चाहिँ यस्तो आनन्द महसुस भइरहेछ कि साथीहरू कुरा नगरौँ। फाइनल्ली साथीहरू हामी चाहिँ चट्ट लगाएर मन्दिर पनि आइपुगिसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। गलेर थकितम भएको। हेलो साथीहरू, हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। बाजेले हामीलाई आशीर्वाद पनि दिनुभयो। अनि यतै ओइ पारिपट्टि पूजा नगरी पनि खान थाल्छ अहिले, चक्लेट पो खान थालेको सकेको।
पानी धुप छ त, धुप सकाइदिन्छु।
ल तपाईँहरूले पनि यहाँनिर विस गर्न सक्नुहुनेछ है मुकुमलुङमा पाथिभरालाई। ल हामी पारिपट्टि अब जान्छौँ, पारिपट्टि अब जान्छौँ अनि तपाईँहरूले देखाउँछौँ। ल आज त म ठोकेको ठोकै छु त, अनि जहाँ जान्छु ठोकिन्छु म त। नि बाजे सेवा र आजको सेवा र सेवा सन्चै हुन्छ। धेरै पछि तपाईँले भेट्न आयो। यतातिर त खेल्ने सुरुमा। ओहो तरिका आफूलाई पनि त्यो अनुहार झ्याप्पै हानेछु। बाजे घुम्ने कि कसरी सुरुमा? ए पूजा गरेको गरेर बिर्सी गएछ पूजा गरेको पनि त। आइपुगेँ म आइपुगेँ।
एक राउन्ड घुमाइदिन्छु।
हेलो एभ्रिवान, अहिले चाहिँ म मन्दिरमा पूजा पनि गरिसकेँ हो। म आउँछु आउँछु भनेको थिएँ। अनि मेरो अब जहिले मेडिटेसन बस्दाखेरि यो सबै यताको आउने भएर भन्दै बल्ल टाइम मिलेर चाहिँ आयो हो। अब यतापट्टि अर्को ठाउँ पनि बनिँदो रहेछ, तपाईँहरू सम्पूर्णलाई देखाउन गइरहेको छु।
ओम नमः शिवाय।
एभ्रिवान, कस्तो आनन्द शीतल आउने ठाउँ हो। यहाँ पुल बनिँदो रहेछ हो, यो मन्दिरदेखि यतापट्टि आएर यतापट्टि चाहिँ बुढेसुब्बा मन्दिरहरू पनि बनाउनुको लागि चाहिँ यो पुल बनाउनु भएको रहेछ। ल साथीहरू कस्तो आनन्द क्या, हुस्से लाग्यो, शीतल मजाको फ्रेस हावा लिनु पाउँदा मजा भइरहेछ साथीहरू। साथीहरू म चाहिँ फर्किएँ है, यस्तो आनन्द आइरहेको छ यो ठाउँदेखि चाहिँ फर्किनु पनि मन छैन, तर के गर्ने, जानु त पर्यो है, आफ्नो गन्तव्य भुल्नु भएन। अब एकदमै फ्रेस हावा लिएर चाहिँ म एकदम ऊर्जा लिएर चाहिँ म फेरि पुनः आफ्नै कर्मभूमितिर लाग्दैछु साथीहरू। वाउ, यहाँको वेदर चाहिँ कस्तो दामी, कस्तो आनन्द आउने क्या। बस्न मिल्ने भए पनि म त बसिरहेको थिएँ क्या यस्तै ठाउँहरूमा। मलाई चाहिँ एकदमै यस्तो नेचरहरू एकदमै मनपर्छ, यस्तो बोट बिरुवा भएको ठाउँहरूमा बसिराख्न है। भाग्यले जुराएछ र प्रकृतिले रुचाएछ भने कुनै दिन यस्तो ठाउँमा बस्ने दिन पनि आओस् भन्न चाहन्छु। लु म गएको भनेको कहाँ, बाई बाई। अब हामी चाहिँ घरतिर लागिरहेको छौँ है साथीहरू। भेरेटारको थुक्पा कस्तो थियो त?
एकदम मिठो, चिसोमा तातो रातो अफा
मिठो हल्लाएर हेर न, कस्तो दामी देखिँदो रहेछ नि त यहाँबाट त नि बब्बा। अरे रे